पुलिसहरूको हैसियत पनि केही रहेनछ है। खगेन्द्र सुनारले ललकार्न नआए तपाईँहरूलाई घिसारेर पिटेर हो कि कसरी हो लग्नु पर्ने, उहाँले त भनिसक्नुभयो नि।
सङ्गठनको हैसियत अपार छ, हेर्नुहोस्, धेरै ठुलो छ। त्यो व्यक्ति जसले प्रहरीको विरुद्धमा बोल्यो नि उसको हैसियत भनेको जिरो छ। नेपाल प्रहरीको कर्मचारीको दृष्टिकोणमा उहाँको हैसियत भनेको जिरो छ, केही पनि छैन। नेपाल प्रहरी आज मात्रै स्थापना भएको सङ्गठन होइन, यो 7 दशक अगाडि हो। 7 दशक अगाडि त उहाँ कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? नेपालको संविधानले परिकल्पना गरेको सङ्गठन हो यो। उहाँ त भर्खर आउनु भएको छ, 4 महिना भयो, 5 महिना भयो नेपालको राजनीतिमा। त्यो पनि अब कस्तो अवस्थामा आउनु हो तपाईँलाई थाहा नै छ। व्यक्तिले आफ्नो मर्यादा राख्नुपर्छ, सङ्गठनको मर्यादा राख्नुपर्छ। कुन सङ्गठनको विरुद्धमा म बोलिरहेको छु त्यो कुरो बुझ्नुपर्छ।
तर उहाँले लेखा समितिमा सार्वजनिक रूपमा लेखा समितिको सार्वजनिक समितिमै बसेर उहाँले भन्नुभयो नेपाल प्रहरीले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, छानबिन हुनुपर्छ, तत्कालीन रूपमा जो जो थिए सबलाई बर्खास्त गर्नुपर्छ भन्नुभयो नि।
उहाँको पृष्ठभूमि हेर्नुहोस् त, उहाँ सुहाउँछ त्यो पदमा? त्यो पदमा भन्नुहोस् न नवराजजी, त्यो व्यक्ति सुहाउँछ त्यो पदमा बस्न? उहाँलाई समस्या प्रहरीसँग छ, अरू कसैलाई छैन। विद्वान छन्, इमान्दार छन्, धेरै राम्रा राम्रा सोच भएका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा निर्वाचित भएका छन्, मनोनित भएका छन्। तर त्यस्तो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुहाउँदैन। हेर्नुहोस्, उहाँको सोचै प्रहरीसँग छ, अरू कसैको
होइन, उहाँले अनियमितता भयो भने भन्नै नपाउने, म्यादी प्रहरीहरूको पैसामा अनियमितता भयो होइन, जुत्ता खरिददेखि लिएर तपाईँको मोजा खरिददेखि लिएर डन्डा खरिदहरूमा सबैमा पैसा खाएको छ भनेर भन्दै हुनुहुन्छ त उहाँले।
होइन। पाउँछ, पाउँछ, होइन। नवराजी, तपाईँलाई म
या त प्रहरीमाथि छानबिन गरौँ या त खगेन्द्र सुनारमाथि छानबिन गरौँ, को माथि गर्ने त अब?
होइन, तपाईँलाई नवराजी मिडियाकर्मीमा म तपाईँलाई पनि अब्बल मान्छु। हेर्नुहोस्, एकदम तपाईँको त्यो प्रश्न गर्ने शैली मलाई मनपर्छ। तपाईँले भनेको ठिक हो, पाइन्छ, किन नपाइने, अनुसन्धान गर्न पाइन्छ, होइन, रिपोर्ट गर्न पाइन्छ, विश्लेषण गर्न पाइन्छ। कोही व्यक्ति अन्य के अरे कोही व्यक्तिले गलत गरेको छ सङ्गठनको, सायद के अरे चिफ नै किन नहोस्, गल्ती गरेको छ भने पाइन्छ छानबिन गर्न। त्यसका पनि केही प्रक्रियाहरू छन्। तपाईँको बारेमा, नवराजीको बारेमा अहिले मैले 10वटा हावादारी अन्दाजिफिकेसनमा तपाईँको विरुद्ध 10वटा आरोप म अहिले लगाइदिन्छु, अहिले राइट now. उहाँको एउटा शब्द छ नि राइट now, वर्दी खोल्नुहोस् राइट now है। अङ्ग्रेजीमा कति दखल राख्नुहुन्छ उहाँले मलाई थाहा छैन। उहाँले के भन्नुभयो, एउटा व्यक्तिले 80,000 सङ्गठनको चिफलाई राइट now uniform चाहिँ खोल्नुहोस्, छ प्रमाण। उहाँले जसरी कुराहरू राख्नुभयो नि, तपाईँले पनि सुन्नुभयो नि राम्रोसँग। उहाँले कसरी राख्नुभयो भने प्रहरी पनि उहाँ नै हो, अनुसन्धान गर्ने व्यक्ति उहाँ नै हो, अभियोजन गर्ने अभियोजक पनि उहाँ नै हो, र न्यायमूर्ति पनि उहाँ नै हो। उहाँ जस्तो विद्वान यो देशमा कोही पनि छैन। हेर्नुहोस्, उहाँ जस्तो विद्वान एकजना एमालेको नेताले भन्यो नि के अरे जिब्रो थुत दिन्छु भनेर है, त्यो नालायक त्यस्ता नेताहरू यो देशको लागि हेर्नुहोस् कति उपयुक्त हुनुहुन्छ थाहा छैन, तर उहाँलाई समस्या प्रहरीसँग छ। कहिले घिसार्छु भन्नु त घिसार्ने के, कठालोमा हात मात्रै पुऱ्याएर चाहिँ हेरिदिनुहोस् न, उहाँले सक्नुहुन्छ। घिसार्ने त धेरै धेरै पछिको कुरा हो। समाइदिनुहोस् न, एउटा राष्ट्र सेवकलाई, वर्दी लागेको व्यक्तिलाई घिसार्छु भनेको छ, एउटा सङ्गठनको चिफलाई मर्यादा हुन्न उहाँको आफ्नै
होइन, प्रहरीले एक्सन लिनु पर्थ्यो नि त्यो बेला, किन नल्याएको त?
पर्छ होइन।
आज भएन त परेन त प्रसाद, हिजो समातेको भए सिन्धुलीमा आज अवस्था आउँथ्यो त, हेप्न पाउँथ्यो, चेप्न पाउँथ्यो।
एउटा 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 नवराजी हो, तपाईँ ठिक भन्नुभयो, आउँथेन। यहाँ त कस्तो छ भन्दाखेरि नेपालको राजनीति त तपाईँले बुझ्नु भएको छ होइन। नेपाल प्रहरी पनि तपाईँको सरकारकै एउटा अङ्ग हो, हो कि होइन? होइन, अहिले भन्नुहोस् न, 2/3 को जगमा बनेको सरकार हो, 2/3 बलमा बनेको सरकार हो। सरकारका मुखियाहरूले राम्रो डेलिभरी गर्नु भएको छ देखिन्छ, तर केही पात्र यस्ता पनि छन् जसले कि सरकारकै चाहिँ छविलाई धुमिल गर्ने तर्फ चाहिँ लाग्नु भएको छ। हेर्नु, तपाईँ भन्नुहोस् न, जसरी उहाँले प्रस्तुति दिनुभयो, आफ्नो प्रस्तुति दिँदाखेरि मलाई के लाग्थ्यो भने, म त 29 वर्ष अनुसन्धान नै गरेर बिताएको, कस्तो लाग्थ्यो भने ओहो यो खगेन्द्र भन्ने पात्र त कस्तो पात्र रहेछ, पुलिसभन्दा पनि साह्रै राम्रो व्यक्ति रहेछ यो त, ओहो बाफ्रे अनुसन्धानमा त अब्बल रहेछ। महानिरीक्षकको के दर्जा नै चिन्ह त उहाँलाई नै दिनुपर्ने रहेछ के। हेर्नुहोस्, समस्या पुलिससँग छ। तपाईँ नवराजीलाई अनौपचारिक रूप
तर हिजो गृहमन्त्रीले अस्ति भन्नुभयो कुनै पनि व्यक्तिले चाहिँ प्रहरी सङ्गठनमाथि प्रहरीलाई ललकारने काम नगरौँ, गलत हो, त्यस्तो अभिव्यक्ति नदिऊ भनेसँगै खगेन्द्र सुनारले काउन्टर गर्नु भने तपाईँ गलत मान्छेको पक्ष पोषण र संरक्षण नगर्नुहोस् गृहमन्त्री भनेर उहाँले झन् उल्टा भन्नुभयो।
आफै गलत छन् तिनी। के त्यो गृहमन्त्रीज्यूको त अरू अरू टाढै नगर्नु न, प्रधानमन्त्रीजीको कुरै नगर्नुहोस्, पार्टी सभापतिज्यूको कुरै नगर्नुहोस्। त्यो व्यक्ति त गृहमन्त्रीज्यूबाट नि मात्रै पनि उसले धेरै कुरो सिक्नुपर्छ। त्यो व्यक्तिले, खगेन्द्र भन्ने व्यक्तिले सुदन गुरुङजी बाट पनि धेरै कुरो सिक्नुपर्छ। उहाँले सिक्नुहोस्, उहाँले अब गृहमन्त्रीज्यूबाट सिक्नुहोस्, उहाँले ठिक भन्नुभयो। अनि न्यायाधीश नबन्नुहोस् हो त, यहाँ त सबैलाई न्यायाधीश बन्ने भूत सवार छ, रोग छ, मोनिटाइज भएको छ नि अहिले त। ओहो, पैसै कमाउनु छ, इमान इज्जत आफ्नो के अरे ऊ छैन, राख्नु छैन, दृष्टिकोण केही छैन। हेर्नुहोस्, अलिकति यस्तै यस्तै जनतालाई प्रिय लाग्ने, किनभने प्रहरी भनेको त नियम कानुन भन्दा पनि प्रहरीलाई के अरे अनौपचारिक बाटोमा चाहिँ हिँड्नलाई प्रेरित गरे। के हिजोको राजनीतिक दलहरूले अनौपचारिक बाटोमा हिँड्न प्रेरित गरे। कानुनले यो गर भन्छ, तर कानुनभन्दा बाहिरका हजारभन्दा बढी कामहरू प्रहरी मार्फत गराइन्छ, जुन कि अनधिकृत हो। प्रहरीको त्यो के अरे गर्नै पर्ने दायित्वभन्दा बाहिरका चिजहरू हुन्। 1011वटा 1100 काम गर्छ कानुनभन्दा बाहिरको। त्यसले गर्दा के हुन्छ, यी काम गर्दाखेरि जहिले पनि जनताहरू रुष्ट हुन्छन्। हेर्नुहोस् होइन, किनभने प्रहरी भनेको त पहिलो ऊ हो नि, अङ्ग हो जनतासँग ठोक्किने। त्यसले गर्दा यस्ता व्यक्तिको नेपालको राजनीतिमा जिरो भ्यालु हुनुपर्ने हो। तर के गर्नुहुन्छ, प्रतिनिधि सभाको सदस्य भए है,
कति विवादित है, कहिले गाई काटेर खानुपर्छ भनेको छ, कहिले प्रहरीलाई थुत्नु परेको छ भनेको छ, कहिले घिसार्छु भनेको छ, कहिले के भनेको छ, अचम्म छ।
कुरै नगर्नुहोस्। यस्ता यस्ता पात्रहरूलाई नेपालको एउटा राष्ट्रिय स्वतन्त्र हो, एकदम विडम्बना त्यही छ।
तर पार्टीले केही पनि एक्सन नलिने है, कस्तो लाचार पार्टी छ है।
पार्टीले एक्सन लिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले जनताको माझमा धेरै जन्म चाहिँ बलियो छ। हेर्नुहोस्, एकदम बलियो छ, जनताले मन पराएका छन् आजको दिनसम्म। यस्ता पात्रहरूलाई राख्नै हुन्न। अब के हो, कुनै राइट टु रिकल भन्छ कि, यसको पनि फेरि परिभाषा निकै ठुलो रहेछ। राइट टु रिकल भने के हो है, परिभाषा ठुलो रहेछ।
कसका लागि हो, कसका लागि हो, हुनेहरूका लागि हो कि नहुनेहरूका?
कसका लागि हो त्यो राइट टु रिकल, अब त्यो कुरै छोडिदिएँ मैले होइन। तर यस्ता पात्रहरूलाई राख्नु भनेको पार्टी
तर रासपाका केही मान्छेहरूले गर्दाखेरि त रासपा अलिअलि बदनाम पनि भएको छ है, पछिल्लो समय ग्राफ पनि डाउन भएको छ नि तिनका अभिव्यक्ति र तिनका क्रियाकलापले गर्दा, होइन?
नै छन् तपाईँलाई हो हो नै तपाईँको प्रत्येक प्रस्तुति म प्रायः जसो सुन्छु है। तपाईँले यस्ता विषयहरूलाई यति राम्रोसँग केलाउनुहुन्छ, कोट्याउनुहुन्छ, केसरा केसरा पार्नुहुन्छ। नवराजी, म सुन्छु तपाईँलाई हरेक दिन है। तपाईँ यति राम्रा राम्रा व्यक्तिहरू छन्, हेर्नु, प्राज्ञिक व्यक्तिहरू छन्। भन्नुहोस् त, अहिले प्रतिशतमा हेर्ने हो भने त यस्ता यो जुन जुन व्यक्तिको तपाईँले नाम लिनुभयो, यस्ता त राप्रपामा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा जिरो छन्। त्यो भनेको 3-4 जना छन्। 3-4 जनाले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन इमेज छ जनताको माझ, यिनीहरूले के अरे ऊ गर्छन्, हेर्नुहोस्, के अरे धुमिल पार्छन्। कोही आउँछ फुटपाथेलाई तानेर पिटेर गाली गरेर लख्याट्या जस्तो आर्मीको अफसरलाई गाली गर्छन्। हेर्नुहोस् त, सुहाउँछ आर्मीलाई? एउटा हुन्छ नि त्यो के भेन्डरहरूलाई लखेटेको जस्तो हो र त्यो आर्मीलाई, होइन? एउटा हुन्छ नि, हरेक चिजको नवराजी सीमा हुन्छ, सीमा नाग्न हुन्न।
हो नि, हो नि।
हेर्नुहोस्, कसैले पनि सीमा नाग्न हुन्न। यो के हो भन्दाखेरि मेहनत बिनाको, श्रम बिनाको उपलब्धि हो, यो बढी हो।
उहाँहरूलाई त के भएको छ भने कसले भने सुनेको थिएँ मैले, यो चाउचाउको कुपनमा चाहिँ चिट्टा परेको भनेर भन्नुहुन्थ्यो उहाँहरूले, होइन?
100% एकदम ठिक हो। यो परिश्रम
तर उहाँहरूले चाहिँ सायद मलाई लाग्छ त्यो पदको मर्यादा बुझ्नु भएन कि उहाँहरूले सोध्नु भएको छ म I am the state, मै नै हो सर्वे सर्व। उहाँहरू होइन, उहाँहरूलाई जनताले बनाएको हो, त्यो पनि कतिका लागि सर्ट टर्म 5 वर्ष, यदि मध्यावधि भएन भने, मिड टर्म भएन भने।
पुरै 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 यो हो। संविधानले देशको सिस्टम के अरे ऊ गरेको छ, परिकल्पना गरेको छ। म त्यो संविधानभन्दा बाहिरको मान्छे हो है, म संविधानले पनि मलाई चिन्दैन। उही हिजो यहाँलाई थाहा छ नि, राज परिवारका सदस्य भन्दा संविधान त तल थियो नि त, होइन?
हो।
राज परिवारको सदस्यले जे गरे पनि कानुन लाग्थेन नि, एयरपोर्टमा पनि निर्बाध आवागमन हुन्थ्यो, चेक जाँच हुन्थेन। उनले आफूलाई त्यही ठाने, हेर्नुहोस्। तर होइन, यो संविधानले बाँधेको पात्र, संविधानले परिकल्पना गरेको पात्रहरूको भूमिका धेरै ठुलो हुन्छ। कहाँ एउटा आइजी साहबसँग उहाँको त दाँजो नै हुँदैन केही। प्रतिनिधि सभाको सदस्यको हिसाबले अहिले उहाँ होला आइजी साहबभन्दा मर्यादामा माथि हुनुहुन्छ, तर भूमिकाको हिसाबले हेर्ने हो भने उहाँ त केही पनि होइन। हेर्नुहोस्, आज राजनीतिले उहाँलाई पहिचान दियो, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा के अरे सुनार भन्ने व्यक्ति उहाँलाई जन्माइदियो। हिजोको दिनमा कसले चिन्थ्यो? 4 महिना अगाडि त यो व्यक्तिको त मैले नै नाम सुनेको थिएन भने हेत्तेरिका। मैले नेपाल प्रहरी भन्ने त धरतीमा जन्म लिएको दिनदेखि सुनेको सङ्गठन हो। यो व्यक्तिलाई त मैले 4 महिना अगाडि के अरे नाम सुनेको, हेत्तेरिका, चिन्नु पनि पर्दैन, नाम मात्रै सुनेको 4 महिना भयो। यो सङ्गठन त 7 दशक नागिसक्यो। हेर्नुहोस् त, त्यसले गर्दा यो के हो, यो युनिफर्म भनेको के हो, यसको उहाँलाई हेर्नुहोस् है नवराजी, तपाईँले अनुसन्धान गर्नुहोस्।
म अचम्म पर्छु, सायद मलाई लाग्छ यो कुरा आइजी साहबले पनि अस्ति भन्नुभयो होइन, जेनजी आन्दोलनको क्रममा चाहिँ प्रहरीलाई चाहिँ हेर्नु त खोलामा दौडाएको होइन त नाङ्गै होइन, हतियार कस्तो बनाइयो, के के बनाइयो।
हो एकदम हो।
मलाई लाग्छ यो मानसिकता हामीले जेनजी आन्दोलनपछि मनोबल गिरायौँ कि लाग्छ है सुरक्षा निकायको।
एउटा कुरो के, मनोबल त हेर्नुहोस्, मनोबल भन्ने कुरा त्यसलाई यो अमूर्त कुरा भन्ने कि के भन्ने होइन, यसलाई चाहिँ नि कसीमा राखेर हेर्न त सकिन्न होइन, तर मनोबल भन्ने कुरा ठ्याक्कै सर्भिस डेलिभरीसँग गाँसिन्छ के। सुनार जस्ता व्यक्ति, खगेन्द्र जस्ता व्यक्ति नेपालको राजनीतिमा हुनु र अर्को कुनै व्यक्ति हुनु धेरै फरक हो के होइन। खगेन्द्र सुनार जस्तो व्यक्ति भएको देशमा प्रहरीको क्षमता चिनिँदैन होइन। उहाँको विपरीत के अरे सोच राख्ने व्यक्तिहरू पनि त के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा छन् नि होइन, छन् नि। हो, त्यस्ता व्यक्तिहरूले प्रहरीलाई के अरे चिन्ने एउटा ऊ हुन्छ नि, तपाईँको फरक छ के हेर्नु भनेपछि व्यक्ति अनुसार हुन्छ। प्रहरीको मनोबल हिजो पनि उच्च थियो, आज पनि छ, भोलि पनि रहन्छ। सरकार अहिले मलाई त असाध्यै मन पर्यो जस्तो गृहमन्त्रीज्यूले अस्ति यो तपाईँ न्यायाधीश नबन्नुहोस् भन्नुभयो नि, त्यो त भन्नुभयो, तर उहाँलाई चाहिँ त्यो अब के हुन्छ, कारवाही त के होला कुन्नी। हेर्नुहोस्, यस्ता व्यक्तिहरू नेपालको राजनीतिमा ग्राह्य हुनै सक्दैनन्। हेर्नुहोस्,